Hey guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई चाहिँ। अनि अहिले चाहिँ अलमोस्ट 8:50 भएको छ एन्ड हामीहरू, म अनि उज्जवल भाइ अहिले उज्जवल भाइको रुममा आएको छौँ, किनकि उज्जवल भाइ अहिले लुगा चेन्ज गर्न गएको छ। अनि त्यसपछि चाहिँ हामीहरूले कलेज जानुपर्ने छ आज। सो त्यही भएर 9 बजीदेखि हाम्रो क्लास छ कि, सो त्यही भएर अहिले त्यो लुगा चेन्ज गर्दैछ। हिजो त्यहीँ बस्यो नि त, सो त्यही भएर। अनि अहिले चाहिँ यस्तै छ। अनि आज हेर्न सक्नु यस्तो खतरा घाम उदाएको छ, मतलब सूर्य उदाएको छ कि मस्त भएको पुरै मौसमै मस्त भएको। चलो अब चाहिँ हामीले कलेजतिर लाग्छौँ। उज्जवल भाइ पनि आउँदैछ। ल चलो। सो गाइज, फर्स्ट पिरियड सिद्धिसकेको छ एन्ड हामीहरू अहिले प्र्याक्टिकल प्रिन्ट गर्न जाँदैछौँ।
पेट पढ्यो मजाले ह्या कतै।
अनि अहिले जाँदैछौँ हामीहरू प्र्याक्टिकल प्रिन्ट गर्न। चलो। प्रशान्तको रुममा आएको थिएँ होइन, त्यो प्रोजेक्ट बनाउनु थियो, एउटा रिपोर्ट बनाउनु छ। सो त्यही भएर प्रशान्तले अहिले खाना खायो एन्ड त्यो अहिले मिलाउँदैछ। त्यसपछि हामीले जान्छौँ। अलमोस्ट 12 बजिसकेको छ अब त। अनि 1 बजीबाट हामीहरूको प्र्याक्टिकल स्टार्ट हुन्छ। अहिले हाम्रो ब्रेक थियो कि सर आएको थिएन, सो त्यही भएर। चलो, हामीहरूको रिपोर्ट बनाएको छ अनि अब त्यसलाई प्रिन्ट पनि गर्नुपर्ने छ। सो त्यही भएर हामीहरू निस्किन छौँ। प्रशान्त अहिले जुत्ता लगाउँदै थियो, सो त्यही भएर वेटमा थियो। एन्ड हामी चाहिँ अब निस्किन्छौँ भनौँ। अनि मैले अहिले यो हेयरब्यान्ड लगाएको चाहिँ सुट गर्दैछ कि नै मलाई कमेन्टमा भन्नु होला।
चारजना त हेर्दा।
अँ, त्यस्तो नभन्न यार। ल ठिक छ, ठिक छ। ल ल ल, अब जान्छौँ होइन, चलो। सो गाइज, यहाँ प्र्याक्टिकल हुँदैछ अनि सबै केटाकेटीहरू सबै यता छन् अनि गफ गर्दैछन्, के भन्ने हो, प्रिपरेसन हुँदैछ भाइभाको अहिले। यहाँ जस्ट बाहिरनिर वेट गर्दैछन् यिनीहरू। चलो वेट गर्छु। सो गाइज, मेरो बिदा भइसकेको छ एन्ड म अहिले मदन चोकनिर छु भनौँ, मदन चोकनिरै छु। एन्ड अब चाहिँ म घर जाँदैछु, हल्का काम थियो सो त्यही भएर निस्केको थिएँ। एन्ड अब चाहिँ म घरतिर लाग्छु। चलो गाइज, म घर पुगिसकेको छु एन्ड मैले अहिले भर्खरै खुट्टा धोएँ। अनि यस्तो सही घाम लागेको छ नि, म बिहान तारिफ गर्दै थिएँ, अहिले चाहिँ यसको सूर्यजीको नै, सूर्यजीको त गर्दैन, यो जो अहिले यस्तो हाम्रो जो एटमोस्फियर भएको छ म त्यसको निन्दा गर्छु, धेरै नै निन्दा गर्छु। यस्तो गर्मी भइरह, यो यति पातलो सर्ट छ, यो भित्र मैले केही लगाएको छैन, बट स्टिल मलाई योमा पनि गर्मी हुँदैछ। यो मान्छेले लगाउनु के गन्जीमा कलेज जानु, अब एक गन्जी लगाउनु, पातलो गन्जी, भित्र के लगाएको छ त्यो देखिनेवाला गन्जी लगाएर जानु कि के गर्नु भनेको। भाइ साहब, यी बाफरे बाफरे बाफरे, बच्चाले रे देवा बच्चाले, बहुत अप्ठ्यारो छ गाइज यता, के भन्ने, यस्तो गर्मी अचेलैबाट यो चैतको महिना हो नि त, अब स्टार्ट भइसक्यो गर्मी, बट चैतको महिनामा यस्तो छ भनेपछि जेठको महिनामा वैशाख लास्टपछि त ब्यान्डै बज्छ होला गाइज। चलो अहिले म यो ढोका खोल्छु, एक हातले त यो ढोका पनि खुल्दैन मेरो हातले। सो म त अहिले के भन्छ, अहिले सुतेको थिएँ एन्ड भर्खरै उठेको छु अनि मस्त भोक पनि लागिसकेको छ भनौँ अहिले त। सो त्यही भएर म चाहिँ अहिले खाना बनाउँछु होला। अनि खानामा चाहिँ राइस कुकर मेरो बिग्रिएको छ अनि सो त्यही भएर म यो प्रेसर कुकरमा भात लगाउँछु। अनि त्यसपछि दाल त नबनाउने आज। I'm thinking of making त्यो के भन्छ नि हाम्रो एक्ज्याक्टली कस्तो ठ्याक्क माइन्डमा पनि आइरहेको छैन क्या, आलुको तरकारी बनाउने प्लानमा छु। अनि फर्स्टमा चाहिँ अहिले म भात राख्छु है त। हल्का भर्खरै सुतेर उठ्यो, सो त्यही भएर त्यति एनर्जी पनि छैन, भोक ओभर लागेर उठ्या भयो कि, नत्र त उठ्ने पनि थिएन। यस्तो अल्छी लाग्छ मलाई बहुत चाहिँ ज्यादा। चलो, यो मौसम चेन्ज हो कि केले हो, हल्का नाक पनि बन्द भएको छ, टाउको पनि दुख्दैछ, यस्तै हुन्छ क्या। सो त्यही भएर चलो अहिले फर्स्टमा चाहिँ म भात लगाउँछु। गाइज, मेरो खाना बनिसकेको छ। मैले यो आलुको तरकारी त बनाएँ, तर आलुको तरकारी पनि यस्तो भएको छ कि भाइ, पोल्ट्री पुरै डजाएको छ। अनि भात पनि बनाइसकेको छु मैले, उसको सिटी पनि भइसक्यो। मैले भनेको थिएँ नि प्रेसर कुकरमा बनाउँछु किनकि राइस कुकर बिग्रिएको छ भनेर। अनि भात हल्का बढी नै छ, भोलि बिहान भुटेर खानलाई पनि भइहाल्छ। चलो अब यो अब के भन्छ, हल्का भात मस्तले अहिलेको लागि त होइन। चलो गाइज, मेरो खाना हेर्न सक्नुहुन्छ, तरकारी बनाएको थिएँ, तरकारी पनि आधा डजेर मैले आधा फालिसकेको छु एन्ड यस्तो छ। अनि मैले हल्का घिउ हालेको थिएँ। अब योमा आमको अचार पनि छ कि घरमा, सो त्यही भएर आमको अचार पनि थप्छु।
अनि चलो, ठिक छ। अनि पानी पनि लगेर जानुपर्ने छ, पानी पनि लाग्छ। चलो।